भाइ यो के हो?
फ्री फायर पनि।
फ्री फायर नि खेल्छौ?
दुध गेम पनि खेल्छु।
कन्डम लिएर आएर कि ए भगवान्, बेलुन भनेर फुक्दिनु लाग्यो यार भाइले। जताभावी नफाल्दिउँ है यसरी चाहिँ। हेर्नु त बच्चाहरूले बेलुन भनेर झन्डै फुलाएन अहिले छ। अनि त्यसपछि ऐना चाहियो भनेर चाहिँ हामीले वडा अध्यक्षलाई चाहिँ झकझगाएको थियौँ है, वडामा गएर कुरा गरेको थियौँ, तर हालिदिन्छु 2-4 दिनमा हालिदिन्छु भन्नु। उमे भ्लगलाई केटीले नतर्सिनु है फेरि। क्रस फायरको त अनि पञ्चेट टालेको हो? ए पञ्चेट टाल्नु आएन
त्यो टाल्ने हो नि पञ्चेट।
त, यही क्रस फायर लिएर जाऊँ भनेको फेरि अर्को लानु पर्ने हो यार। बिजोग
पञ्चेट बनाउने टाल्ने हो नि आफै।
गएर फुटाल्यो भने अगाडि चक्का डबल त्रिपल चढेर कि डबल त्रिपल चढ्ने, अर्को चक्का नि पड्काउने नि।
के भन्नको
अनि
कहाँबाट पड्केछ त नि त्यो क्रस फायर फेरि।
नयाँ टुल भएर
अस्ति क्रस फायरमा फेरि के भएछ के भएछ, खै काटी परेछ कि के भएछ, चक्कै गयो के।
मेरो
कति 50,000, 50,000को नयाँ ट्युब टालेको। यो क्रस फायर, यो होइन अर्को क्रस फायर अघि देखाएँ नि मैले हजुरहरूलाई, त्यो क्रस फायरको फेरि गयो के 50,000को ट्युब नै। फेरि अब 75,000 रुपियाँको ट्युब लिएर आएँ, टाल्न उसै भएन के, त्यही भएर
50,000।
त यो के हो के। ल अब चाहिँ बल खेल्न चल्दिन लाग्यो है सधैँ चाहिँ साथीभाइहरू। यो क्रस फायरमा हावा त छ नि, छ छ ठिक छ ल। हो काम छैन तिमीहरूको? हजुर भर्खरै आइपुगे केटाहरू पनि, जाम निस्किनु त ल। कसलाई कुरेको? के हो सक्स नयाँ हो क्या केटा? अनुहारभन्दा सेतो त सक्स छ। ल जाम जाम जाम। कानमा टप होइन, खुट्टामा सक्स, सेतो सक्स, त्यही माथि फुटबल खेल्न जाने खेलाडीको सक्स सेतो।
कालो रहेछ।
यो हेरेर चाहिँ के बुझिन्छ भन्दाखेरि साथीभाइहरू, जो मान्छेले फुटबल खेल्दैन त्यो मान्छेको सक्स सधैँ सेतै हुन्छ। किन फुटबल खेल्ने मान्छेको त मैलो हुन्छ नि।
मान्छेको हुन्छ त्यति कालो हुने, धुनी मान्छेको सेतो हुने।
ए धुनी मान्छेको हो, धुनी मान्छेको नि त्यस्तै हुने हो। कस्तो हो यसले त पञ्च लाइन दियो त यार मलाई डरै। जाम। अनि के साथीभाइहरू, हजुरलाई मैले एउटा कुरा भन्न छ कि आज। ओहो हो, के भयो खुजुरी? ओहो हो, हाइ रे रब्बा। मलाई
किन हालेन त्यो?
केटीले मान्छेहरू हुन एकछिन मान्छे
हेर्ने बेला थिएन। मोबाइल लाग्छ कि।
मलाई केटीले भेट्न बोलाए के ये आमा हो। उमे भ्लगलाई केटीले नतर्सिनु है फेरि, केटीले भेट्न बोलाए के।
त्यही उसको होइन, मलाई त उस लाग्यो त्यो टिकटक मलाई मैले सेयर गर्थेँ नि भिडियो, तिनीहरूले हो कि जस्तो लाग्यो।
के हो जेलस फिल भयो क्या तँलाई? ए भगवान्। अब जाँदैछु साथीभाइहरू केटी भेट्नलाई, राम्री राम्री। हुन त टिकटकबाट बोलचाल भएको है, अब हजुरहरूलाई म देखाइहाल्छु नि, कहाँ देखाउँदिनँ र फेरि देखाउँदैनस् तैँले त भन्नु होला, देखाउँछु नि हजुरहरूलाई, देखाउनलाई जाँदैछु। केमा जाऊँ भन्ने कुरा हो कि, साइकल राइडमा जाऊँ कि बाइकमा जाऊँ, कि यही क्रस फायरमा जाऊँ, यो क्रस फायरमा जाऊँ कि अर्को क्रस फायरमा जाऊँ कि बाइकमा जाऊँ कि केमा जाऊँ, कारमा जाऊँ कि केमा जाऊँ भन्नु हजुरहरूले। हजुरहरूको कमेन्ट जे आउँछ त्यहीमा चलिदिन्छु म। सबभन्दा धेरै जसको कमेन्ट आउँछ जेमा जा भन्नुहुन्छ त्यहीमा चलिदिन्छु म। तर हल्का टाढा छ फेरि है, टाढा छ तर केही छैन। भेट्न बोलाइहिन् नानीले चाहिँ, उनी चाहिँ उता कलेजबाट आउने हुन्थे, खुसुक्क लाएर फेरि घरकोले थाहा पाउँछन् भनेर होला नि, मरी फेरि बाटी छिन्। त्यही भएर चाहिँ जाँदैछु अब पर्सिको पर्सि भोलि र आज भिडियो आउँछ भोलिपल्टको, ल भोलिपल्टको भिडियोमा चाहिँ चट्ट पराउनु एउटा राम्री केटी भेट्न जाँदैछु फर्स्ट टाइम साथीभाइहरू। डर त लगाइहाल्छ नि होइन। अहिले चाहिँ बल खेल्नतिर जाऊँ, यो कुरा धेरै नगरौँ, पर्सि हजुरहरूलाई देखाइसकेपछि हेर्नु होला को हुनुहुन्छ भन्ने कुरा। अब मैले पनि फर्स्ट टाइम भेट्न जाँदैछु है। ओ छिटो आउन, के हो तिमीलाई त? हेर्नु त केटाहरूले त रिस गरे भने डा गरे भने केटाहरूले, हुमे भ्लगले केटी भेट्न गयो। हुन त यिनीहरूको नि कन्छ, यिनीहरूको त झन् 5-6 छन्।
यो भेटेर आएको त
तैँले हिजो भेटेकोस्? यिनीहरूको त 5-6 छन् साथीभाइहरू।
भ्लग नै हालेको त।
एउटैलाई हो नि त माया गर्ने होइन, चोखो माया जति गर्ने हो एउटीलाई दियोस्, 5वटालाई दिएर हुन्छ।
हिजो मैले भेटेर आएको नपत्याए मेरो भ्लगमा गएर हेर्न सक्नुहुन्छ।
ओहो ल झ्यारे ब्लगमा गएर हेरिदिनु होला सबैजनाले है। यही भन्न खोजेको यसले चाहिँ मैले भनिदिएँ। गाउँ त के हो चेन्ज भएछ त, अनि यस्तो हाल्ने भएछ नि त। के हो यो पिल्लर हालेका हुन् हजार रे? के हो रोड बाहिरपट्टि पिल्लर हालेको नि त यार। गाउँ त पुरै चेन्ज भएछ नि त। ए तस्कर साइड साइडमा पिल्लरहरू के भन्छ यसलाई कुनै, हामी त पिल्लरै भनेर चिनिन्छ क्या अरे, पिल्लरै होला। ल सर, र हाम्रो यो चाहिँ स्कुल लौखुरी स्कुल है। हाम्रो वडा नम्बर 28 मा मात्र कतिवटा स्कुल छ सरकारी स्कुल मात्र? एउटाहरू नै, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा मात्र सरकारी स्कुल छ क्या हाम्रो वडामा मात्र। भरतपुर 28 मा मात्र पाँचवटा स्कुल छ। गाइज हामी आइपुग्यौँ होइन ग्राउन्डमा पनि। आज चाहिँ गोलाघाटको ग्राउन्डमा आइदिएको, किनकि आज केटाहरूले बोलाएको थियो कि यसो खेलिदिउँ न त तपाईँहरूको टिम र हाम्रो टिम भन्दै थियो, त्यही भएर चाहिँ आज चाहिँ ए गोलाघाटमा। अनि यहाँ फेरि म्याराडोना भाइ के छ, सन्चै छौ? कति वर्ष भयो?
6
6 वर्ष भयो। कतिमा पढ्छौ?
युकेजी।
युकेजी। आमा बुढो सुस। कसको फ्यान हो त नि तिमी?
नेमार।
हजुर कसको?
नेमार। नेमार।
नेमारको? ओ my God, जुत्ता कसले किनिदिएको?
ड्याडीले।
ड्याडीले? भनेपछि ठुलो भएपछि नेमार बन्ने हो। ए आमा अर्को तिमी कसको फ्यान हो?
नेमार।
नेमारकै हो? बा जुत्ता को को?
तिनजना नेमार। रब्सन, रितेश, म।
ए तिमीलाई नेमारको सेलिब्रेसन गर्न आउँछ? तिमीलाई आउँछ?
हामी तिनजनालाई जर्सी किनेको रोनाल्डोको।
कसले?
मेरो ड्याडीले।
ए तिमी दुई दाजुभाइ हो दुईजना? ए आफ्नै आमाले पाएको दाजुभाइ? कस्तो?
तिनजनाको घर छ। यो एउटै घरमा हो, त्यही पनि म कान्छोको हो, यो जेठोको।
ए
तिनीहरू पनि, तिनीहरू फेरि दिदीको।
दिदीको छोरा हो? ए बल यो हो खै?
होइन के, ऊ त्यो कुन दाइले हो त्यहाँ सोच्नु भएको थियो, ऊ त्यहाँ धारानिर रहेछ बल, त्यो उता भित्र थियो कि बल, त्यो पानीमा त्यही निकालेको।
है त बल फेरि ओ गोल गोल हान्दियो यार। ल यहाँ बस, के भनेको? यहाँ बस तिमी नि। ल मेरो नाम उमे भ्लग, नाम सुने हौ कि नै?
तपाईँको नाम सुन्नु।
उमे भ्लग सुने हौ? मेरो नाम त्यही हो।
उमे भलक।
उमे भ्लग के अरे?
उमे भलक।
हो उमे भ्लग है। उमे भ्लगमा सब्सक्राइब नि गर है युट्युबमा है। ल
हामी जहिले युट्युब हेरेर फ्री फायर खेल्छौँ। घर
फ्री फायर खेल्छौ तिमी नि? ओ my God, free fire नखेल्ने त मै मात्र हो, म भाइ लुडो खेल्छु। लुडो खेल्न आउँछ तिमीलाई?
आउँछ आउँछ।
तिमीलाई आउँछ लुडो खेल्न?
फ्री फायर खेल्छु। फ्री फायर पनि।
फ्री फायर नि खेल्छौ?
जस्तो गेम पनि खेल्छु।
ओइ भाइ यो के हो?
खै
खै
बच्चाको।
समात त एकचोटि लिएर आऊ त, लिएर आउन त टिपेर। खै कहाँबाट पाएको यो?
उ त्यहाँ किपरको साइडमा।
भाइ यस्तो यस्तो चलाउनु हुन्न नि। ए भग
तपाईँको घर अन्ड्रोलीतिर हो।
के भनेर समातेको त्यो भाइ तिमीले?
खै के हो, मैले चिन्दिनँ।
के हो थाहा त? बेलुन भनेर समातेको? अनि के भनेर? त्यो त बेलुन जस्तो भयो त।
होइन फेरि।
कुन चाहिँले हो कि यस्तो यस्तो जताभावी नफालामै साथीभाइहरू। यो हरामी कसको काम हो यार यस्तो? यो भाइले समातेर हिँडिरह भने भाइ तिमीले लिएर आएको होला।
होइन,
कसले लिएर आएको?
मैले थाहा छैन।
कहाँ भेट्टाएको तिमीले?
उ त्यहाँ किपरको साइडमा अगाडि।
किप्परको साइडमा भेट्टाएको? पुरा समातेर लिएर आइरहेको छ यार भाइले त, खेलाइरहेको।
तपाईँको घर अन्ड्रोलीतिर हो? कता हो?
हजुर मेरो घर अन्ध्रौली हो भाइ।
आएन। हाम्रो गाडी त्यही त आउँछ।
अरे बा ओ पर्सन भाइ, यो भाइहरू लास हँसायो के? के भरे थाहा? पुरा लिएर आएर कि मेरो अगाडि के कन्डम लिएर आएर कि? ए भगवान्, बेलुन भनेर फुक्दिनु लाग्यो यार भाइले। ए हरामी भाइ रहेछ यार। ल अब चाहिँ हाँसी मजाक धेरै भयो है, जताभावी नफाल्दिउँ है यसरी चाहिँ।
त बच्चाहरूले बेलुन भनेर धन्दा फुलाएन अहिले। युज गर्ने त्यस्तै नफालौँ है साथीभाइहरू।
युज गरेको
कसको काम हो यस्तो युज गरेर यहाँ नफालौँ है। यहाँ केटाहरूले यहाँ बेलुन भनेर फुलाउन थालिसके बिजोग पारेर। त यो भाइले चाहिँ सिङ्गलै रहेछ, फोरेको रहेछ यो भाइले चाहिँ। मैले भिडियो चाहिँ यस्तो ब्याक गरेर हेरेको, तर फोड्दै गरेको रहेछ यो भाइले चाहिँ। हजुर के रे
नाम भन्ने बिर्सी।
मेरो नाम उमे ब्लक। खै त्यो प्लास्टिक खै त्यो अघि फुकालेको होइन, त्यो होइन, कुनबाट फुकालेको तिमीले? त्यो
त्यो प्लास्टिक
प्लास्टिकभित्र थियो त्यो, खै प्लास्टिक
मैले देखिँदैन।
कहाँ फाल्यौ?
थाहा छैन।
थाहा छैन रे। ओ खेलौँ ल, खेलौँ खेलौँ खेलौँ। ल ल ल ल, goal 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 goal. ओ
ल भाइ अब तिमी र पाँच खेलौँ ल।
हेर्न त गोलाघाट घुम्न आउने लाल जोडीहरू। यहाँबाट 16 प्रो म्याक्स भइदिएको हो मेरो। अहिले यिनीहरूको पुरै पोल खोलिन्थ्यो साथीभाइहरू, के गर्नु। ल ल यो सुन्दर गोल हुनसक्छ, यो निकै बाहिर। सोनु भाइ सोनु चाच गोल। र यो सँगसँगै हाम्रो पालो आयो है त। भाइ भिडियो गरिदिन्छौ?
के राम्रोसँग खानु तैँले भने अनि के गर्छु के गर्छु जिकेले पनि हजुर म लास्टमा खेल्ने त सिक्ने खेल्ने गऱ्यो यार। होइन तपाईँको हो।
घरमै छ
म म्याचसँग जानु भने नगर्नु भिडियो चाहिँ
दर्शकबिनहरू।
होइन, नकआउट भएर बसेको गाई बबाल
आइफोन जस्तो देखिरहेको।
आइफोनै त हो नि, के जस्तो लाग्यो तँलाई?
उता उता उतै उता।
ल हेर यहाँ कस्तो घमासान। अब सर्ट हाम्रो उमे भ्लग, हाम्रो पर्सान सोल्टी।
भिडियो हानिदिइहाल्छ।
अब गोल भएन।
होइन, हाम्रो उमे भ्लग हो।
फ्यान हो तपाईँको?
हो र।
कतिवटा भिडियो हाल्नुभयो नि तपाईँले?
यहाँ 1000 भन्दा बढी पुगिसक्यो हाम्रो झ्याल्ले भ्लग।
सबैको नाम भनिदिनु न।
त्यो नाम भन्।
मेरो नाम पासाङ तामाङ।
हो र?
हो त, अब यसरी सब सुमित तामाङ,
ल भन् त। घमासन।
देवेन्द्र तामाङ।
मजा आयो यार, त्यस यस्तो पसिना आयो नि आज।
म त सक्दैन थाहा थियो के सकिन सर्ट हानेको बलै देखेनस् क्या, गोल भयो कि आउट भएको?
के भयो, सकिन?
कुन त्यो बल? त्यो बल यस्तो भयो कि के भयो भन्दाखेरि घाम आयो आकाशबाट अनि आँखा पऱ्यो।
के भयो?
त्यतिखेर घाम आएको थियो तँलाई।
बा ल छोडिदिउँ। तर धाराको पानी जस्तो मिठो केही रहेनछ क्या। आमामा यति चिसो पानी आउने धाराको पानी है। ल ल रात परिसक्यो हेर्नु न, अँध्यारो भइसक्यो। फेरि बाघ आइदियो भने अट्याक गर्छ कि फेरि, गाह्रो छ नि यहाँ फेरि जङ्गलको छेउमा राप्तीको। यो त हाम्रो त चितवन राष्ट्रिय निकुञ्जै हो नि त, भित्रै खेलेर मिठो आउँछ है पानी यहाँको, चिसो आउँछ कि।
एकदमै।
हुन त नारायणीको छेउमा भएर पनि होला। सो अब चाहिँ निस्किन लाग्यो, औडा गर्मी भयो साथीभाइ त। होइन अक्खा हाम्रो फेरि गोलाघाटको नारायणीको भ्यू, मान्छे हो नि त सर्लक्क। हजुर पानी अघि खाने त, त्यति मिठो धाराको पानी नखाएर त। ल त सर बसेर बेलुकामा त्यहाँ बसेर सर नारायणीको भ्यू हेर्दै मजा आउँछ नि होइन। गोलाघाटको बजारैमा ओइ कहाँ हो गेट? ए यहाँ रहेछ। हेर्न हाम्रो फेरि ल हेर्नु हाम्रो रातिमा गोलाघाट।
अब तल
अझै तल
टाउकै देखिएन।
हो र? किन देखिन्न त नि तपाईँको?
खै हातले लामो गर्दै क्या।
खै होला। हामी चाहिँ मासु लिन जान लागेको, झार्रेको मासु लिन जान लागेको। एउटा घटना घटिहाल्यो फेरि बाटोमा। के भएको झार्रे?
ए के भनौँ,
यत्तिकै बोलेर आइरहेको थियौँ है, लाइन गएको क्या फेरि, लाइन फेरि त्यही त हो नेपालको लाइन होइन। अब केही बोल्नुहुन्न जेल हाल्दैन भन्ने डर पहिलो कुरो त, त्यही भएर म केही बोलिनँ अहिले चाहिँ। अनि ठ्याक्कै आउँदै गरेको अँधेरो छ नि त, बाटो केही देखिन्न, हेर्नु न बाटो केही देखिन्न, अँधेरो छ। आउँदै गरेको एउटा फुच्चेले अगाडिपट्टि बिच बाटोमा ल्याएर साइकल तेर्साइदिएर राखिदिएछ। केटो अन्तै खेल्न गइसक्यो। अनि गएको झ्यारेर त ल्याम्म लाएर ठोकिहाल्यो, सिधै लएर हुल्दियो साइकलमाथि साइकल। के भयो अनि साइकल गयो साइकल, अनि चेनै अड्क्यो।
साइकल त चेनै अड्क्यो यहाँ तनाव पऱ्यो।
अनि त्यो भाइको साइकल मागेर अब त्यही भाइले गल्ती गरेर नि त, अनि त्यही भएर जितपुर जखरी पनि जान पर्ने हामी, यसको मासु त जखरी ल्याइदिनु पऱ्यो, नत्र फेरि केटोले मासु खान पाएन भने फेरि के हुन्छ के हुन्छ अरे कि, यसलाई फेरि इनर्जी नै आउन्न अरे कि मासु खान पाएन भने, मासु लभर रहेछ कि कोही त छैन अगाडि, डर लाग्छ न। अनि त्यही भएर मासु लिनु हिँड्छ लाखम यस्तरी चाहिँ अँधेरोमा चाहिँ साइकलहरू तेर्साएर होइन नराखिदिनु यार, बाटामा तेर्साएर राखिदिन्छ यार।
झन्डै खुट्टा गएन यहाँ, झन्डै खुट्टा गएन भन्दा।
अनि क्यार्चस बाबु बन्द रहेछ त, कहाँ हो अन्त कहाँ पाइन्छ?
अन्त जानु पर्छ पहाडी।
आज झ्यार्रेले भन्दै भन्दै त आएको थियो कि आज दिउँसभरि ब्याड लक छ मेरो भन्दै थियो, नभन्दै ब्याड लकै रहेछ। अघि त्यहाँ त्यस्तो भयो, अहिले हेर्न बन्द रहेछ पसल। झ्यार्रेले मासु खान नपाउला जस्तो आज। झ्यार्रे आज गुन्द्रुकको झोल होला जस्तो छ घरमा। भातै खान्न? ओ my God, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ। झ्यार्रेले पनि मासु धन्न फाइनली लियो होइन, पायो, धन्न खुसी छ झ्यार्रे आज। अगाडि फेरि पसल भाइलाई नि यहाँ जितपुरमा भेट भइहाल्यो। अनि मैले पनि यता फेरि बेलुकाको लागि खानेकुरा लिएर हिँडिसकेँ होइन। अनि एक दुई दिनमा चाहिँ म जानेवाला छु नयाँ ठाउँ, त्यो पनि हजुरहरूलाई म देखाइहाल्छु होइन। नयाँ ठाउँमा पनि हेरिदिनु होला, को भेट्न जाँदैछ थाहा छ होला नि हजुरहरूलाई। सो अब चाहिँ अहिले चाहिँ भर्खरै मैले एउटा खुसीको खबर सुनेँ होइन, घरकाले नै सुनाएँ। के कुरा भन्नुहुन्छ भन्दाखेरि चाहिँ टिकाम चोकमा चाहिँ ऐना हाले अरे कि, ऐना हाले अरे भन्नुभएको थियो घरकाले चाहिँ। मैले भर्खरै हेरेर आएको ऐना हालेछन् भन्ने सुनेको थिएँ। अनि त्यसपछि अलि अस्ति चाहिँ मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ मैले ओडामै गएर चाहिँ यसो ध्यान आकर्षण गराएको थिएँ नि त। अनि त्यही भएर चाहिँ एकदम आतुर भयो क्या, भोलिसम्म नि कुर्न सकिनँ ऐना हेर्नको लागि। त्यही भएर चाहिँ अहिले चल्दिन लाग्यो कि राति राति उता टिकाम चोकमा अरे कि हेर्न जान लाग्यो, त्यही भएर हालेछन् कि नै भनेर। उहीँ गएपछि मलाई नि थाहा छैन के भयो खै, ढाँटेको कि के रहेछ, उहीँ गएपछि थाहा हुन्छ है त। ल ठ्याक्कै सुदीप भाइ पनि भेट भयो होइन बाटोमा। ऐना हालेछन् है
हाले
त नि थिइस हाल्ने होला हो, तर खुसी लाउँदो रहेछ है। मलाई भन्नुभएको थियो कि गाउँमा त नि बोलिस मात्र तैँले खै त नि ऐनै आएन, 2-4 दिनमा भन्थिस् भन्दै हुनुहुन्थ्यो। तर आयो है गाउँमा ऐना चाहिँ लिएर आयो हाम्रै पहलमा, हाम्रै अन्ध्रौलीका युवाहरूको पहलमा चाहिँ। झ्यारे कहाँ गएछ?
घरे घरे
ओ धन्यवाद। ऐना हेर्न चाहिँ आतुर छु म।
राति रातिमा है।
अनि लाइफमा अहिलेसम्म गाउँमा ऐना थिएन कि बाटोमा, जिन्दगीमा यत्रो भयो मैले थाहा छैन है ऐना भएको।
ऐना होइन कि त्यो यहीँ होला। ओहो
ओ my God, ल हेर्नुहोस् ल हेर्नुहोस् ऐना,
राति भयो कि अलि 58 त्यहाँ।
ल यही टिकाम चोकमा ऐना है। सो मैले चाहिँ 15-20 दिन अगाडितिर चाहिँ एउटा भिडियो बनाएको थिएँ। हामी ओडामा गएको थियौँ, ओडामा गएर चाहिँ कुरा गरेको थियौँ, किनकि यो चाहिँ हाम्रो चारवटा बाटो छ कि वरिपरि, यतापट्टि 3टा बाटो जति छ। अनि त्यसपछि ऐना चाहियो भनेर चाहिँ हामीले वडा अध्यक्षलाई चाहिँ झकझगाएको थियौँ है, ओडामा गएर कुरा गरेको थियौँ। तर हालिदिन्छु 2-4 दिनमा हालिदिन्छु भन्नुभएको थियो। तर चाहिँ फाइनल्ली आज चाहिँ टिकाम चोकमा ऐना आयो कि। लाइफमा हाम्रो वडा नम्बर 28मै सायद चाहिँ कुनै ठाउँमा ऐना छैन होला होइन, अहिलेसम्म चाहिँ ऐना आएको थिएन। तर जे जस्तो भयो नि हामीले एकचोटि कुरा गरेपछि चाहिँ वडाले सुनिदिनु भयो हाम्रो कुरा चाहिँ। सो फाइनल्ली चोकमा ऐना पनि है त साथीभाइहरू। ल एकदम यता पनि बाटो छ, यता पनि बाटो, 3टा बाटो छ कि। अनि यहाँ चाहिँ एकदम धेरै एक्सिडेन्टहरू हुन्थ्यो कि। सो अहिले हल्का पनि कम हुन्छ नि त, दुर्घटनाबाट बच्न सकिन्छ नि त, ऐना हेरिन्छ यताबाट आएको यताबाट आएको होइन, थाहा भइहाल्छ। सो धेरै धेरै धन्यवाद दिनै पर्छ हाम्रो ओडालाई, ओडाका प्रतिनिधिहरूलाई, यति भयो नि गरिदिनु भयो है। यही यति हेर्न आएको थिएँ म चाहिँ, किनकि जे भयो नि आतुर हुँदो रहेछ कि हेर्नलाई चाहिँ। सो अनि के छ सुदीप भाइ, कतिको खुसी छस् चोकमा ऐना आउँदा? ठिक छ नि होइन? ल अब चाहिँ छुट्टी नै पर्छ हामीहरू है। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अघि नै भनेको तर अन्त्य चाहिँ अब हुन्छ साथीभाइहरू। ओके, भोलि फेरि भेटौँला है त, बाई बाई।